सिधै एक्सनमा उत्रिन सक्ने राजा आउनु पर्यो अब, होइन?
हो, एक्टिभ नभई कन्स्ट्रक्टिभ हुन सकिँदैन। उन्नत लोकतान्त्रिक प्रत्यक्ष राजतन्त्र एक्टिभ भएर मात्रै कन्स्ट्रक्टिभ हुन सकिन्छ। साथीहरूले यहाँ हेर्नेहरूले माग्नुभयो भने म देखाइदिउँ एउटा फोटो। पहिला 17 सालमा राजा महेन्द्रले दलहरूका त्यस्ता गतिविधिलाई सब खराब झ्याप पारिदिएर आफ्नै संविधान जारी गरेर 30 वर्ष अगाडि बढाएपछि मात्रै यो देशमा उद्योग धन्दा कल कारखाना अन्तर्राष्ट्रिय पहिचान नेपालको बनेको हो। तर राजा ज्ञानेन्द्र आउँदाखेरि माघ 19मा म चाहिँ कन्स्ट्रक्टिभ मान्छे हो भनेर दिनुभएको एउटा अन्तर्वार्तालाई हेडिङ बनाएका थिए दलहरूले। मैले ठाडो त्यो अन्तर्वार्तामा आएको विचारमाथि मेरो विमति जनाएर लेख लेखेको थिएँ, म राखिदिन्छु साथीहरूका लागि, त्यो आर्टिकल यही हो भनेर देखाएर खिचेर अहिले पनि छ मेरो कलेक्सनमा। एक्टिभ नभई कन्स्ट्रक्टिभ हुने सोच भनेर मैले सटायर गरेको थिएँ। राजा महेन्द्र जस्तो एक्टिभ नभइकन कन्स्ट्रक्टिभ हुन सकिँदैन। त्यसैले सृजनशील हुनका लागि देशलाई अगाडि बढाउनका लागि एक्टिभ नै चाहिन्छ। तर कस्तो प्रकारको? एडभान्स्ड डेमोक्रेटिक
परिमार्जित हुनु पर्यो होइन त अब त्यसो भए।
हो। कहाँ यस्तो तपाईँको चेलीबेटी बलात्कार हुँदा पनि कुन पार्टीकोले गरेको हो भनेर हेरेर नेतालाई सोधेर मात्रै तपाईँको चाहिँ जारी दरखास्त दर्ता गर्ने संयन्त्र, पार्टीका ल्याएर खुरुखुरु नेता कार्यकर्तालाई न्यायाधीश बनाइदिने, पार्टीकै सङ्गठन बनाउने न्याय परिषदलाई यस्तो राखिन्छ। यो हुन्जेल त अन्याय मात्रै बढ्छ, न्याय कहिल्यै प्राप्त हुँदैन।
अब नेपाली जनता जाग्नु पर्यो, बुझ्नु पर्यो होइन त?
हो, 100%।
अन्तिम विकल्प उठ्नै पर्यो।
अन्तिम विकल्प उठ्नै पर्छ, यो व्यवस्था अन्त्य गर्नै पर्छ। यो नगरुन्जेल तपाईँ हामीले पूर्ण रूपमा धोका पाइरहेका छौँ, अझै पाउँछौँ। र एउटा कुरा निश्चित छ, राज संस्था बिनाको र पञ्चायतको संविधानमा भए जस्तो राइट टु रिकल, अनि मैले नै 13 वर्ष अगाडि अदालतबाट निर्देशनात्मक आदेश गराएको राइट टु रिजेक्ट बिनाको चुनाव आफ्नो पाकेटमार आफै छान्न पाउने अधिकार प्रयोग गर्नु मात्रै हो भोट हाल्नु भनेको।
आफै एक्जाम दिने, आफै कपी काट्ने।
आफ्नो प्याकेटमार आफै छान्न पाउने व्यवस्था के चाहियो?
होइन, अब चाहिँ जेनजी प्रतिनिधि जसरी सुदन गुरुङहरू पनि अहिले खुलेर यो सरकार जुन अब प्रधानमन्त्रीदेखि गृहमन्त्रीको विरुद्धमा लेख्न थालिसकेका छन्। आजबाट त सम्भवतः उहाँले ह्यासट्याग अभियान पनि सामाजिक सञ्जालमा चलाइसक्नु भएको छ भने मौनतामा बस्नु कमजोरी होइन, जनविद्रोहको अब ज्वालामुखी फुट्नेछ भन्दै गर्दाखेरि एउटा विद्रोहमा उत्रिसक्यो नि त। तपाईँको भाषा बुझेका हुन् अब जेनजीहरूले?
होइन, म चाहिँ त्यसो भनेर उहाँहरूलाई कम आँक्ने पक्षमा छैन। ठिकै छ, त्यति बेला उहाँहरूलाई केही वरिष्ठ भन्ने विद्वानहरू भन्नेहरूले झुक्याइदिनु भयो, पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश, वकिलहरूले झुक्याइदिनु भयो। ती सबै फेरि पार्टीकै रहेछन्, त्यो पनि थाहा पाउनुभयो, होइन? विदेशी एजेन्टहरू रहेछन्, त्यो पनि थाहा पाउनुभयो कतिपय। यस्तो अवस्थामा हिजो गलत ढङ्गले सोचिँदै थियो भने आज सही ढङ्गले सोच्नु कसैको विजय होइन, देशकै विजय हो, राम्रो कुरा हो यो, होइन? म सुदनजीलाई शुभकामना भन्छु यो अहिलेको सरकार ढाल्नका लागि र साँच्चै नयाँ सर्वदलीय भन्दिनँ म, सर्वपक्षीय। सर्वपक्षीय भनेको यो देशमा पक्ष अब दुईटा मात्रै छ मूलतः। एउटा पक्ष यो विदेशी दलाल गणतन्त्रवादी हो, अर्को पक्ष देशभक्त राष्ट्रवादी राज संस्थावादी पक्ष हो। यो दुवै पक्षको चाहिँ सरकार गठन हुनुपर्छ र त्यसमा नेपालको अनुहार देखिनुपर्छ। सबै जात जाति धर्म वर्ण इत्यादि त्यो जात जातिको अनुहार देखाउन ल्याउने होइन, क्यापेबल नै हुनुपर्छ
समावेशी होस्, क्यापेबल होस्।
हो। अब त्यो हिसाबले नयाँ सरकार गठनका लागि चाहिँ तत्कालै नेपाली सेनाले पहल लिनुपर्छ। आज राष्ट्रपति समक्ष जेनजी साथीहरू गएर नयाँ सरकार गठनका लागि पहल गर्न भनेर ज्ञापन पत्र दिनुभएको छ। यो गलत हो, किनभने अहिलेको राष्ट्रपति स्वयं कानुन विपरीत स्वास्थ्य उपचार खर्च लिएर भ्रष्टाचार गर्नुभएको व्यक्ति भएको हुनाले उहाँ विरुद्ध सम्मानित सर्वोच्च अदालतमा मुद्दा अहिले पनि दर्ता छ। त्यो दर्ता गर्ने मान्छे मै हुँ। उहाँले म्याद बुझ्नु भएको छ, म्याद बुझेर उहाँले लिखित जवाफ नफर्काई अटेर गरेर बस्नु भएको छ। संविधानलाई अटेर गरेर बस्ने, अदालतको आदेशलाई अटेर गरेर बस्ने तपाईँ र म थियौँ भने हामीलाई अदालतको अवहेलना मुद्दा लगाएर पक्राउ गरिसक्थ्यो। त्यसकारण शपथ ग्रहण पात्रतामा भर पर्छ, जोसुकैबाट शपथ ग्रहण गर्ने होइन। देशका सबै मुख्य धार्मिक गुरुहरू पवित्र धार्मिक स्थलमा आएर सामूहिक रूपमा पशुपतिनाथ अगाडि उभिएर पशुपतिनाथसँग शपथ ग्रहण गरे पनि हुन्छ। त्यसो भएको हुनाले जेनजी साथीहरूले सरकार विरुद्ध त्यहाँ गएर अर्को सरकार गठन गर्नका लागि गर्नुभएको ज्ञापन पत्र प्रदान जुन छ त्यो सही छ, तर गलत ठाउँमा जानु नेपाली सेनाबाट होइन।
तर त्योभन्दा पहिले यता केपी ओली राइज हुने भए, फेरि मै प्रधानमन्त्री हुन्छु भनेर दाबी गर्छन्, संसद बिउताउने भनेर जुन अदालतमा गइसके भनिसके त्यो सम्भव नहोला र अब?
अनि सम्भव हुन नपर्ने कारण के छ त? सम्भव हुन पर्दैन भनेर मैले संविधान खारेज गरौँ भनेर भनेको, संविधान यही राख्नुपर्छ भन्नेहरूले त्यो सम्भव छ भने हो।
कानुनको नजरले त त्यही भन्ला, हजुर त कानुनको ज्ञाता पुजारी हुनुहुन्छ विशेष गरी।
कानुनको नजर होइन, जेनजी भन्नेहरू केही विदेशीबाट सञ्चालितहरूको मागै त्यही हो नि। उहाँहरूको माग नै केपी ओलीलाई फेरि चाहिँ तपाईँको प्रधानमन्त्री बनाउने हो। त्यसैले नै यो संविधान राखेको। संविधानमा त पाइन्छ लेखाएको छ, होइन र? संविधानमा सुशीला कार्की जस्तोले प्रधानमन्त्री हुन पाइँदैन पनि लेखेको छ, सुशीला कार्की जस्तोले संसद विघटन गर्न पाइँदैन पनि लेखेको छ। संविधानमा केपी ओलीहरू जस्ताले मात्रै प्रधानमन्त्री हुन पाइन्छ, जेनजी सेन्जीले होइन। 50 चोटि पनि प्रधानमन्त्री हुन पाइन्छ, दुईचोटि मात्रै होइन भनेर लेखाएको छ। यो संविधान त उहाँहरूले बचाएको न हो, मैले बचाएको हो र? म त जलाएर फाल्न खोजिरहेको थिएँ, होइन र? अनि फेरि केपी ओलीले टाउको उठाउन खोज्यो भनेर भन्न पाइँदैन यो संविधान मान्छु भन्नेले। किन त्यसो भन्ने? मैले मात्रै पाउँछु, किनकि म यो संविधान मान्दिनँ। यो संविधान जसले मान्छ त्यसले कतिचोटि प्रधानमन्त्री भइसकेको मर्ने बेलासम्म भनेर भन्न पाउँदैन। संविधानमा पाइन्छ लेखाएको छ, 50 चोटि पनि हुन पाइन्छ। जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न मन लाग्यो भने पाइन्छ भनेर लेखाएको छ। यो लेखेको कुरा मान्ने मान्छेले केपी ओली विरुद्ध बोल्न पाइन्छ? मैले मात्रै पाउँछु, किनकि म संविधान मान्दिनँ। यो संविधान मान्नेले बोल्न पाइँदैन। ओली देउवा प्रचण्ड कोही विरुद्ध बोल्न पाइँदैन, संविधानमा पाइँदैन लेखा
ओली देउवा प्रचण्डकै सेटिङमा छ त यो अन्तरिम सरकार। सुशीला कार्की पनि उहाँहरूकै सेटिङमा प्रधानमन्त्री बन्नुभयो।
होइन। सेटिङ त उहाँहरूको भागभन्डा मिलुन्जेल सेटिङ हुन्छ, नमिल्दा हुँदैन। यही दलहरू कहिले कङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, कहिले राप्रपा, कहिले रासोपा एक आपसमा मिल्दै सरकार बनाउँदै ढाल्दै गरिरहेको होइन। भागभन्डा मिलुन्जेल उहाँहरूको सेटिङ, यो मिल्ने कुरा इत्यादि कहिले पनि स्थिर हुँदैन। नियमित आकस्मिकता, यो व्यवस्थाको प्रकृति बुझ्नु पऱ्यो कि पहिला, होइन? यो व्यवस्थाको विशेषता बुझ्नु पऱ्यो। व्यवस्था चाहिँ मान्छु भन्ने, संविधान मान्छु भन्ने, अनि संविधानको विशेषता चाहिँ नमान्ने। संविधानको विशेषता भनेकै जेनजीलाई कहीँ आउन नदिने हो। संविधानको विशेषता भनेकै बुढापाकाले मात्रै चलाउने हो। संविधानको विशेषता भनेकै भ्रष्टाचारीहरूलाई नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मुद्दा नलगाउने, भ्रष्टाचार भयो भनेर भन्नेलाई थुन्ने हो। त्यो त मान्नुपर्छ यो संविधान मान्नेले। मैले मात्रै हो नमान्ने वा म जस्ताहरू संविधान नमान्नेहरूले, सिधा छ नि कुरा। अनि संविधान मान्छु भन्ने रो र हुन्छ
होइन, बाउलाई भन्दा आमालाई देशको माया हुन्छ।
कहाँ त्यसो?
एउटा आमा प्रधानमन्त्री बन्नुभएको थियो भन्ने एक किसिमको खुसियाली थियो नि त्यो माहौलमा, होइन?
आमा यो शब्द हेर्दा देखिन्छ सजिलो जति, हमेसा यसकै भित्र विश्वयुद्ध छ भन्ने एउटा देवासुर सङ्ग्राम भन्नेमा मोदनाथ प्रश्रितले लेखेको मैले फ्याट्ट सम्झेँ अहिले तपाईँले भन्दाखेरि। आमाहरू हेर्नाका हुन्छन्, अर्काको झुप्रो जलाएर मेरो छोराले महल ठड्याओस् भन्नेहरू पनि आमा हुन्छन्। आमाहरू मेरो छोराले आफ्नो बर्थडेमा अर्काको छोरो काटेर खाओस् खसी बोका भन्ने पनि हुन्छन्। महिलाहरू सत्तामा पुगेपछि पुरुषमा परिणत हुन्छन् भनेर सिमोन the बाउबर्डको the second सेक्सले लेखेको छ। त्यसैले इन्दिरा गान्धी इमर्जेन्सी लाएर हैरान गरेको जनतालाई थाहा छ।
पहिलो प्रधानमन्त्री भएर पनि महिला, पहिलो राष्ट्रपति प्रधानमन्त्री दुवै तपाईँको चाहिँ बन्दरानायके कुमारतुङ्गे आमा छोरी नै हुँदाखेरि पनि स्थिति कस्तो थियो सबैलाई थाहा छ, होइन? म्याडलिन अलब्राइटहरू जस्ता, तपाईँको चाहिँ मार्गरेट थ्याचरहरू जस्ता, नेपालमा पनि त्यही हो। त्यो किताबले यस्तो राम्रोसँग भनेको छ, महिला भएर मात्रै हुँदैन, उहाँ त दोस्रो केपी ओली नै त हुनुभयो, जेनजीलाई ठोक्या ठोकै हुनुहुन्छ।
सारी लाएको केपी ओली।
अनि के फरक भयो? त्यसैले तपाईँले चारित्रिक विशेषता संविधानको व्यवस्थाको नबुझ्दा नबुझ्न पाइन्छ, किनभने सबैले संविधान पढेको हुँदैन नि त। म पो कानुनको विद्यार्थी भएँ। मलाई अर्को एउटा विषयमा त्यही सुदनजीको विषयमा उहाँले जुन क्षेत्रमा काम गर्नुभएको छ त्यो क्षेत्रमा बोल्न लाउनु भयो भने म एकदम बक्कै लाटो हुन्छ। उहाँ त्यसमा ज्ञान राख्नुहुन्छ। उहाँले त्यो कुरा स्वीकार गर्नुभएको थियो कि मलाई संविधान राजनीति थाहा छैन, तर यो संविधानमा भएको गलत विशेषता जुन छ त्यसबाट मुक्त गराउनु छ देशलाई, तपाईँहरू जान्नुहुन्छ, तपाईँहरू गर्नुहोस्, मलाई त राजनीति जान्दिनँ भनेर हातै जोडेर भनेको मैले देखाएको थिएँ मिडियामा। त्यति राम्रोसँग भन्ने मान्छेलाई यसरी ल्याएर तपाईँको चाहिँ धोका दिएर भित्र पारिदिए सिधा सिधा। कोट सिलाउन यसले राम्रो जान्दछ भनेर सहरको राम्रो खोजेको टेलर्सलाई दिएको, उसले त सर्ट भनेर अर्कै सिलाइदिएछ, के हो बुच्ची पाराको। अनि तिमीले छानेको त हो नि, मलाई तिमीले भनेर बनाएको, जस्तो बनाउँछौ त्यस्तो लाऊ भन्ने त मिल्दैन होला, भने बमोजिमको बनाउनु पऱ्यो नि त, भन्न जानेन भने पनि। यसो भएको हुनाले हामीले यो व्यवस्था अन्त्य नगरिकन सम्भावना छैन।
अनि दुर्गा प्रसाईलाई मध्यराति सुतेकै अवस्थामा सरकारले चाहिँ किन पक्राउ गर्यो?
डराएर डराएर
त्यो भिडियो प्रोजेक्टरमा जुन जुन भिडियोहरू देखाए, यो अन्तरिम सरकारका पोलहरू खोले होइन, त्यो भिडियो फुटेज हेर्दै गर्दाखेरि बारबरा फाउन्डेसन, अमेरिकन युथ काउन्सिलदेखि अब फ्री तिब्बत मुभमेन्टको साँठगाँठ छ भने जस्तो, त्यही आधारले यो सरकार डराएको हो कि यो जुन आन्दोलन गर्छु भन्दै थिए मङ्सिर 7 गते देशैभरि ठप्प पार्छु, जुन यो व्यवस्था फाल्ने त उहाँको पहिल्यैदेखि अभियानै छ, त्योदेखि डराइरहेछ।
आन्दोलन गर्नु पर्नाको कारणलाई यसले अझ स्थापित गरिदिने भयो। त्यसो भएको हुनाले भिडियो आइसकेपछि त झन् आन्दोलनको औचित्य स्थापित हुने भयो र मान्छेहरू आन्दोलनमा सहभागी हुने भए भनेर गरियो। यसरी मैले डरका कारणले भनेर भनेको हुँ। यस्तो छ।
सामाजिक सद्भाव भड्काए भन्ने आरोप आयो नि त।
सामाजिक सद्भाव भड्काउनु भनेको भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ भन्नु हो। सामाजिक सद्भाव भड्काउने भनेको विदेशी एजेन्टहरूले देश चलाउनु हुँदैन भन्ने हो। सामाजिक सद्भाव भड्काउनु भनेको यत्रो सडकमा दुःख गरेर चाहिँ 24 घन्टा खट्ने प्रहरीको 1 लाख तलब बनाउनुपर्छ भन्ने हो कि के हो सामाजिक सद्भाव भड्काउने भनेको? कुरै बुझ्दिनँ म, यो सरकारले के पढेको हो होइन, के हो यो? ज्ञानको तह कति छ?
अराजक छन् दुर्गा प्रसाई भन्ने आरोप आउँछ। यो सरकार कि राजावादीमाथि नै हस्तक्षेप गर्न लागेको, निशानामा परेका हुन् राजावादी राष्ट्रवादीहरू?
होइन। अनि राजक हुन तिनका भ्रष्टाचार सबै स्वीकार गरिदिनु पर्ने, अराजकै हुने हो। त्यो अराजक भनेको नीतिका लागि वरम न राज्यम न कुराज राज्यम भन्छ। कुराज्य भनेको अराजक हुन्छ। जुन राष्ट्रपतिले अदालतको म्याद बुझेर त्यो कानुन विपरीत स्वास्थ्य खर्च किन लिएको भन्ने प्रश्नको जवाफ पठाउँदैन, राज्यको नीति मानेको होइन त्यो, त्यही हो। राज्यको नीति नमान्नेलाई अराजक भनिन्छ। अनि अराजकहरूले सरकार चलाएको बेलामा, राष्ट्र चलाएको बेलामा अनि राजक चाहिँ भ्रष्टाचारको समर्थन गर्नेलाई भन्ने यस्तो राजकता चाहिँदैन, जहाँ भ्रष्टाचारका विरुद्ध नबोली बस्नुपर्छ। अर्थ बुझ्नु भएन उहाँहरूले, अराजक भनेको के हो, राजक भनेको के हो।
मानव अधिकार बोलिसक्यो होइन, केपी ओली स्वयं बोलिसके, दुर्गा प्रसाईलाई छोड्नुपर्छ, वाक स्वतन्त्रता हुनुपर्छ।
हो नि, हो नि, हो नि। अचम्म चाहिँ के छ भने सत्तामा हुँदाखेरि जे गरिन्छ नि, सत्ता बाहिर आएपछि त्यो गर्न हुन्न भनिन्छ, यसो गर्न हुन्न भनेर बाहिर भन्ने, सत्तामा पुगेपछि त्यसै गर्ने नै यो व्यवस्थाको मूल विशेषता हो।
त्यो कुर्सीले नि जुन अब त्यो पात्र पुग्छन्, मन्त्री प्रधानमन्त्री हुन्छन्, त्यो कुर्सीले नै तानाशाही जन्माउने हो कि के हो नेपालको स्थितिमा?
अब गोरख सेनाले त्यो कुर्सी नै तपाईँको चाहिँ निकालेर अर्को कुर्सी राख्नुपर्छ। त्यो बिटुलो जुठो विदेशीहरूको होइन चाहिँ त्यो एजेन्डा सेट भएको हुनाले र धार्मिक विधिपूर्वकै कुर्सी बस्ने ठाउँ त्यो सबै विधि विधानपूर्वक शुद्धिकरण गरेर मात्रै अब नयाँले चलाउनुपर्छ।
त्यसको विकल्प आन्दोलनै होला होइन, मध्यमार्गी अब सम्झौताबाट त सम्भव छैन।
मध्यमार्ग हुँदैन, मध्यमार्ग हुँदैन।
कि विद्रोह हो, सडक सङ्घर्षै हो?
जहाँ शान्तिपूर्ण रूपमा कार्यक्रम गर्छु भन्दाखेरि पहिले पक्राउ गरिन्छ, त्यहाँ विद्रोह नै हो। यो हाम्रो चाहिँ संयुक्त राष्ट्र सङ्घीय बडापत्रले पनि संसारभरिका नागरिकलाई अधिकार दिएको छ र देशघातीहरू, विदेशी दलालहरू इत्यादि एमसिसी लगायत यस्ता असमान सन्धि सम्झौताहरू स्वीकार गर्नेका विरुद्ध लड्नुपर्छ भनेर हाम्रो संविधानको धारा 48 ले नागरिकलाई कर्तव्य सिकाइदिएको छ। त्यो कर्तव्य पालना गर्न तपाईँको चाहिँ देशघातीहरू विरुद्ध देशका अभिभावक जस्तो बनेर बसेका छन् भने पनि तिनी विरुद्ध लड्नु संविधानको धारा 48 ले दिएको कर्तव्य हो हामीलाई। त्यो कर्तव्य नागरिकले पुरा गर्नुपर्छ।
तर चुनौतीको पहाड त झन् एक स्टेप माथि थपियो नि, जसरी राष्ट्रवादी राजावादीहरूले राजसंस्था फिर्काउने, राजालाई नारायणी छिराउने, शिरपेच लगाउने भनेर लामो समयसँग सङ्घर्ष गरिरहँदाखेरि योभन्दा अगाडि त काङ्ग्रेस, एमाले, माओवादी जुन यो गणतन्त्रको पेरिफेरीमा रहेका दलहरूसँग मात्रै भिडन्त थियो भनेपछि अब यो सरकार पनि छ भनेपछि त्यो वाल चिर्न सक्नुहुन्छ तपाईँहरू?
चुनौती छैन। यो चुनौती छ भन्नुभयो, कसले भन्नु चुनौती छ? केही चुनौती छैन। चुनौती छ, चुनौती छ भन्दै थियो त अस्ति जेनजी आन्दोलन पूर्व, केही चुनौती थिएन, हिम्मत मात्रै नगरेको थियो। चुनौती केही छैन। चुनौती एउटा गीत सम्झिन्छु कि निकै नै टाढा पुग्नु छ हामी छोराछोरीहरूले, गाह्रो र साह्रो भन्दैनन् आँटी छोराछोरीहरूले, नदी र नाला पर्वतमाला पानीका जलौरा, वीरका निम्ति हिमाल बन्छ माटाका फुरौला। त्यो तरेर जानुपर्ने कैयौँ नदी नालाहरू पनि, ताल तलैयाहरू पनि पानीको जलौरा जस्तो मात्रै हुन्छ तिर्खा मेट्नका लागि। र देखिएका चुनौतीका पहाडहरू माटाका फुरौला जस्ता हुन्छन् महान वीर नेपाली छोराछोरीका लागि। कहाँ चुनौती छ? चुनौती त हामीले त्यत्रो तपाईँको चाहिँ ब्रिटिस सेनालाई लखेट्ने गोरख सेना हो होइन, गुरु गोरखनाथका चेलाहरू यो भूमि जोगाउनका लागि तयार छन्। कुनै पनि चुनौती छैन। समय मात्रै मिलाउन पर्ने हो, तरिका मात्रै पुर्याउन पर्ने हो। डाँडा देउरालीहरूसँग, देवीथानहरूसँग, दोबाटोमा भएका बरपिपलहरूसँग हिम्मत माग्नका लागि अलिकति केही अनुष्ठान त्यो भित्रैबाट गर्न मात्रै बाँकी हो। कुनै चुनौती छैन।
जस्तो अब धेरै अब राष्ट्रवादी राजावादी शक्तिहरू व्यक्तिहरू सामाजिक सञ्जालमा बोल्छन् होइन, विभिन्न पात्र पार्टीहरूको आलोचना मात्रै गर्छन्, सल्लाह सुझाव देश बन्ने आधार भिजन चाहिँ केही दिँदैनन् भन्ने किसिमको आरोप लाग्दै गर्दाखेरि यदि यो व्यवस्थै चेन्ज भएर राजा राज संस्था फिर्किएको अवस्थामा अबको दिनमा देश बन्ने आधार चाहिँ के होला नि स्वागत सर? हामी अन्तिममा पनि छौँ।
सिधा छ नि, सिधा छ नि। बिचराहरू अब साँझ पर्ने बित्तिकै जाँड खान थाल्छन्। जीवनमा तपाईँको चाहिँ कोर्समा पढेको किताब बाहेक एउटै किताब किनेर पढ्दैनन्। अनि भिजन के हो कसरी थाहा हुन्छ त यिनलाई? भिजन जसले राखिरहेको छ त्यसको अनुहार देख्ने बित्तिकै रिस उठ्छ र अनि अर्को नाङ्गो चलचित्र हेर्न थाल्छ, अनि कसरी भिजन थाहा हुन्छ? कति वर्षदेखि हामीले भिजनका कुरा गरिरहेछौँ। राइट टु रिजेक्ट कसले स्थापित गरायो यो देशमा? स्वागत नेपालले होइन लगायत। राइट टु रिकलको कानुन चाहिँ पञ्चायतको संविधानमा हुँदाहुँदै यिनले कानुन बनाउन नदिएका हो भने नेताहरूले व्यवस्था ढालेर कतिपयलाई त गरियो पनि। देशभरि यत्रो खाली जमिन छ, सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर तपाईँको चाहिँ 2 घन्टा मात्रै काम गर्यो भने आउने वर्ष, अघिल्लो वर्ष इन्डियाबाट 67 अर्बको चामल ल्याइएछ, आउने वर्ष रोक्न सकिन्छ। त्यसमा तपाईँको चाहिँ टेन्ट सहितको चाहिँ बस्ने ठाउँ युवाहरूलाई राखिदिएर 2 घन्टा काम लगायो भने उसलाई निःशुल्क रूपमा चाहिँ शिक्षा प्राप्त हुन्छ। मैले ल पढाउँछु, तपाईँले मास कम्युनिकेसन पढाउनुहुन्छ, अर्को साथीले चाहिँ मेडिकल साइन्स पढाउनुहुन्छ, अर्को साथीले अर्को केही पढाउनुहुन्छ, आफू पनि 2 घन्टा काम गर्छ, पढाउँछ पनि, निःशुल्क शिक्षा प्राप्त हुन्छ। 16देखि 26 वर्षसम्मका सबैलाई अनिवार्य तपाईँको चाहिँ राष्ट्र सेवामा लगाइन्छ। त्यो भनेको अनिवार्य सैनिक स्वयंसेवामा। पञ्चायतमा रासे त त्यही भएर सुरु भएको थियो, त्यसलाई पछि खतम गरे यिनीहरूले। अब हामीले अरू धेरै यस्ता कार्यक्रम नीतिहरू हुनेछन् जो अहिले भन्न मिल्दैन। झ्याम झ्याम काम सुरु गरिसकेपछि, किनकि त्यसलाई असफल पार्नका लागि राम्रो त होस् भनेर यहाँ नचाहने विदेशीहरू पनि छन्। नेपालमा समृद्धि होस्, शान्ति होस्, होइन, सङ्गतिपूर्ण ढङ्गले अगाडि बढोस् मान्छेको जीवन भन्ने होइन कि यहाँ अशान्तिपूर्ण वातावरण तयार गरिरहेर नेपालमा खेल्न पाए हुन्थ्यो भन्ने तत्त्वलाई स्वीकार गर्नेहरू दलमा छन्। यसो भएको हुनाले नै त्यो नभएको छ। त्यसैले केही समय राष्ट्रोत्थानका लागि, अर्थोन्नतिका लागि सबै दलहरूलाई सामाजिक सेवामा मात्रै संलग्न गराएर आर्थिक प्रगतिका कार्यक्रम लिएर आएर भटाभट अगाडि बढ्ने नगरिकन यो देश खतम हुन्छ। त्यो तपाईँ हाम्रो पुस्ताले नै गर्ने हो, तपाईँ हामी छँदा हुँदा नै गर्ने हो। अर्को गर्छु भनेर आयो भने त्यसलाई फुल समर्थन दिने हो। अहिले तपाईँको सिमरामा भइरहेको प्रदर्शन के हो? दलहरू यो देशमा अन्त्य गर्नुपर्छ भन्ने हो, दलको कुनै काम छैन भन्ने कुराको अभिव्यक्ति हो त्यहाँको। यस्ता भाषण भूषण कार्यक्रम केही साराथोक गरेर होइन, काम गर्नुपर्छ भनेर भन्नका लागि हो। यो त दलीय व्यवस्था नै नेपालमा असफल भएको हो। त्यसकारण दलीय व्यवस्थाको विरुद्धमा सिमरामा उठेको आवाज हो। म त 47 सालको संविधान इत्यादि मान्नेवाला छैन। 19 सालको संविधान र 72को संविधान, अहिले 72को संविधानमा धेरै राम्रा कुराहरू छन्, 19 सालको संविधानमा धेरै राम्रा कुराहरू थिए। 47को संविधानको कुनै काम छैन, किनभने 47 सालको संविधान हुँदाखेरि राजा पनि थिए, राजावादी दल पनि थिए र यिनै दल पनि थिए।
एउटा प्रचण्ड थपिए।
यही बिचमा दलै त हो, यही बिचमा देश बेचिएको हो। त्यसैले म यस्तो लुते तानाशाह होइन, म निर्ममतापूर्वक कठोरतापूर्वक केही समय व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरू खोसेर पनि जसरी जबरजस्ती औषधि खान नमान्नेलाई, बच्चालाई केरामा हालेर खुवाउन मिल्ने रहेछ, मिठाईमा हालेर खुवाउन मिल्ने रहेछ, त्यो हालेर खुवाउने हो। केहीमा हालेर खुवाउन नमिल्ने खालको रहेछ भने जबरजस्ती खुवाउने हो। मुखबाट खान मानेन भने इन्जेक्सनबाट हालिदिने हो, तर उपचार गरेर सही ठाउँमा ल्याउने हो।
यो हो तहल्का टिभी, जनताको प्रश्न,